हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यही असोजको 13 अर्थात् अब आउने सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यी फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही दशैंको अवसर पारेर असोजको 13 गतेबाट तीनवटा नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ। माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान। यी तीनवटै फिल्महरूको हाइप पब्लिकहरूमा राम्रो देखिएको छ। यसै कारणले गर्दा यो दशैंमा बक्स अफिसमा तीनवटै फिल्महरूले निकै नै गजबको कलेक्सन गर्ने अनुमान गरिएको छ। अब गएको वर्ष जसरी नै छक्का पन्जा 5 र 12 गाउँले जसरी नै बक्स अफिसमा यी फिल्महरूले कलेक्सन गर्छै गर्दैन, त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ अहिलेसम्म, आउनुहोस् हामी यहाँ चेक गरेर तपाईँहरूलाई देखाउनेछौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ, कतिको बढेको छ। सो त मैले तपाईँहरूलाई देखाइसकेँ। लभिङ मलमा बिहान 5:45को सो छ। यहाँ फाटाफुट्टा परिरहेको रहेछ। हामी पहिलो सो मात्रै चेक गर्छौँ। बिग मुभिजमा बिहान 6 बजेको सो छ। यहाँ पनि यतिको भइरहेछ, फाटाफुट्टा देखिएको छ। एफक्युबमा 7:45को सो छ, यहाँ पनि दुई तिनवटा देखिएको छ। बिएसआर मुभिजमा 7:15को सो, यहाँ दुईवटा देखिएको छ। सिटी स्क्वायरमा यहाँ पनि यतिको देखिएको छ। सिटी स्क्वायरमा पनि यसको केही हदसम्म बढेको देखियो। जस हिजोको भन्दा आज देख्न सक्नुहुन्छ है, राम्रो चाहिँ पऱ्यो, पाथीभरामा राम्रो बढेको छ, यतिकै केही हदसम्म राम्रो बढेको देखिएको छ। अब अरू हलहरूमा चेक गर्दैछौँ, यहाँ खाली छ। भिएफएक्समा 9 बजेको यहाँ फाटाफुट्टा दुई तिनवटा देखिएको छ। यहाँ ओसिसमा खाली छ। ट्रेड मलमा 9 बजेको छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। यहाँ सिजी मलमा यहाँ पनि यतिको भइरहेछ है, 6:15को सो बिहानको। एपेक्स मलमा 9 बजेको सो खाली छ। बागेश्वरीमा 9 बजेको सो छ, खाली छ। सिभिल मलमा बिहान 5 बजेको सो, किन अनै हुँदैन, अन भएन सिभिल मल। यहाँ जलमामा खाली छ। फ्रेन्ड सिनेमाज बुटवलमा माथिको पुरै बुकिङ भएको छ है बुटवलमा। रञ्जनामा 7:30को सो, यहाँ माथिको एक लाइन भइरहेछ। यहाँ पनि 7:25को सो रहेछ, एउटा भइरहेछ। मिड टाउन पोखरामा 10:20को सो छ, यहाँ नि फाटाफुट्टा देखिएको छ। इलाइटमा 7:45को सो, यहाँ एक दुईवटा भइरहेछ। सिने रोयलमा 8:45को सो, यहाँ दुई तिनवटा भएको छ। बुकिङ जति हुनुपर्ने हो त्यतिको देखिएको छैन जस्तो देखिएको लागिरहेछ, किनकि अब त दसैँको छुट्टी सुरु हुने बेला भइसक्यो, अरू प्राइभेटहरू त सुरु भइसक्यो नि होइन। अब सरकारी छुट्टी सायद भोलि एक दिनसम्म होला, पर्सिदेखि त छुट्टी होला। अब हेरौँ भोलि बेलुकासम्म कतिको बढ्छ भन्ने कुरा। यहाँ फाटाफुट्टा देखिएको छ। जुन किसिमको एडभान्स बुकिङले रफ्तारहरू लिनुपर्ने हो त्यतिको लिइरहेको देखिएको छैन। सायद अब डोर सेलमा पनि बिक्न सक्छ, त्यो त हो, तर एउटा राम्रो ओपनिङको लागि, राम्रो इनिसियल व्यापारको लागि एडभान्स बुकिङ निकै नै जरुरत छ। यहाँ त्यति खासै देखिएको छैन। गएको वर्ष छक्का पन्जा 5 र बाह्र गाउँ रिलिज हुँदाखेरि एडभान्स बुकिङ विशेष छक्का पन्जा 5को राम्रो थियो। बाह्र गाउँ त अब नयाँ थियो फिल्म होइन, विराज भट्टको कमब्याक थियो, त्यसमा पनि थियो नभएको होइन, तर पछि गएर बाह्र गाउँले पिकअप लिएको हो। एडभान्स बुकिङ ठिक थियो। अब अहिले तर हरिबहादुरको जुत्ताको अवस्थामा हेर्दा चाहिँ एडभान्स बुकिङहरू कमजोरै छ भन्दा फरक नपर्ला। अब हेरौँ, आजको दिन पुरै बाँकी छ अनि भोलिको दिन पुरै बाँकी छ, अब पर्सिबाट रिलिज हो, कतिको हुन्छ हामी तपाईँलाई जानकारी त गराइरहने नै छौँ। खाली छ है। वान सिनेमाजमा 7 बजेको सो, यहाँ फाटाफुट्टा मात्रै छ। वान सिनेमाज यो कालीमाटीमा 8:15को, यहाँनिर फाटाफुट्टा छ। छाया सेन्टर अहिलेसम्म त्यही ओभरअल हेर्ने 5 देखि 7% मात्र बुकिङ देखिएको छ। त्यति ठुलो बुकिङ भनेर कहीँ देखिएको छैन। एउटा भक्तपुरमा अहिलेसम्म राम्रो देखेको ल, यो भक्तपुरमा चाहिँ रहेछ। यति चाहिँ यहाँ 20% भइरहेको छ 8 बजेको सोमा। यहाँ 11 बजेको पनि सो छ, हेरिदिइहालौँ। यहाँ नि फाटाफुट्टा भइरहेको रहेछ। ओम्याक्समा एउटा मात्रै सो छ, त्यो पनि बिहान 8:45को। अब फाटाफुट्टा भइरहेको छ, हेरौँ अब कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी पक्कै पनि गराइरहनेछौँ। हामी माइती घरको बुकिङ चेक गर्न आँटिरहेको छौँ। टाइम लियो यसले ओपन हुनलाई। सो त के हेर्नु, मैले तपाईँलाई भनिरहेको छु, सो त हेर्नै पर्दैन। भक्तपुरमा यसको भक्तपुरमा पनि ठिकठाकै देखिएको रहेछ, 10-15% अकुपेन्सी देखाएको छ 8:30को सोमा। 11 बजेको पनि एकचोटि हेरिदिउँ त माइती घरको, अलिक ढिलो ओपन भइरहेछ यो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। सिडिसीमा 7 बजेको सो, यहाँ 8-10वटा भइरहेछ। छाया सेन्टरमा 5:45को सो खाली छ। वान सिनेमाज कालीमाटीमा फाटाफुट्टा भइरहेछ। अर्को वान सिनेमाज नयाँ बानेश्वरमा एपेक्स मल, यहाँ यतिको भइरहेको रहेछ। राइजिङ मल यहाँ पनि फाटाफुट्टा भइरहेछ, 5% हाराहारीमा 6 बजेको सो। दरबारमा पनि 6:45को सो छ, एक दुईवटा भइरहेछ। स्काइलाइनमा 8:15को सो खाली छ। सिटी सिनेमामा 10:30को सो खाली छ। सिके सिनेमाजमा 7:30को सो खाली छ। यहाँ सेन्टरमा हामीले हेर्ने हो भने छैन। बुटवलमा यो दिउँसो एकैचोटि दिउँसोको मात्रै सो छ र भइरहेको रहेछ अलिअलि। आइएनआईको 10 बजेको सो यहाँ लोडसेमा खाली छ। यो आइएनआईकै हो, यो पनि यहाँ फाटाफुट्टा भइरहेछ। यहाँ पनि आइएनआई जमलको विश्वज्योति खाली छ। यो पनि आइएनआईको एनबी सेन्टर दीपक राजगिरीको हल, तर राम्रोसँग ओपन भएन यो दीपक राजगिरीको हललाई छोडिदिउँ हामी। बनेपामा बिहान 7 बजेको सो छ, खाली छ। इन्फिनिटीमा पनि बिहान 7 बजेको सो छ, खाली छ।
फाटाफुट्टा हिजोको तुलनामा अलिकति बढेको केही देखिएको छ देख्न चाहिँ कुनै कुनै हलमा, त्यति खासै चाहिँ यो माइती घरको पनि देखिएको छैन। इलाइटमा राम्रो भएर रहेछ ल माइती घर। हो यस्तो हुनुपर्ने हो खासरी बुकिङ चाहिँ। 12:45को सोमा इलाइटमा राम्रो भएको छ, 4वटा सो छ। दिउँसो 3:15को सोमा पनि फाटाफुट्टा देखिएको छ। अब यस्तो बुकिङ भयो भने चाहिँ राम्रो ओपनिङ हुन्छ, तर त्यति खासै सबै हल छैन, कुनै कुनैमा फाटाफुट्टा छ, यहीँ फाटाफुट्टा छ। त्यो इलाइटलाई छाड्ने हो भने अरू हलमा त्यति खासै राम्रो देखिएको छैन। इलाइट र भक्तपुर एउटा छाड्ने हो भने यो दुइटा छ। सिभिल मलमा आइपुग्यौँ हामी 5:45को सो, अघि ऊ ओपनै भएको थिएन हरिबहादुरको जुत्तामा, यहाँ चाहिँ ओपन भयो, यहाँ फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा चाहिँ खाली छ। एपेक्स मलमा 12 बजेको सो खाली छ। सिजी मलमा फाटाफुट्टा छ। पोखराको ट्रेन मलमा खाली छ। यहाँ ओसिसमा 7 बजेको सो खाली छ। दाङ भिएफएक्स हलमा 7:05को सो एक दुईवटा भइरहेछ। एनआईकै केएसआर मुभिजमा, सरी आइएनआईकै खाली छ। पाथीभरामा 8:15को सो, 8:15को सोमा नि फाटाफुट्टा भइरहेछ। यो जनज्योतिमा खाली छ। सिटी स्क्वायरमा 7 बजेको सो बिहानको, यहाँ नि ठिकै भइरहेछ ल। यहाँ 20% हाराहारीको भएको छ, राम्रै देखियो होला। यतिको चाहिँ हुनुपर्छ क्या बुकिङहरू, यतिको भयो भने 11 बजेको नि यतिको भएको छ। कुनै कुनै हलमा राम्रै भइरहेको रहेछ। यहाँ बिएसआर मुभिजमा 9:30को सो खाली छ। कुनै कुनै हलमा राम्रो भएको छ, प्रायः हलहरू त खाली नै छ। यहाँ पनि यतिको भइरहेको छ। एफयुमा पनि 15-20% देखिएको छ 7:15को सोमा है। बिग मुभिजमा 6:15को यहाँ फाटाफुट्टा भइरहेछ। लभिङ मल बिहान 5 बजेको सो, 5 बजेदेखि सो सुरु छ, तर दुईवटा मात्रै छ, बुकिङ छैन। अरू चाहिँ अब बिहानीको सोहरू हेर्ने भने फ्रेन्ड सिनेमाजमा 9 बजेको सो छ, एक दुईवटा भइरहेछ। ठिकै छ, कुनै कुनै दुई चारवटा हलमा राम्रो देखियो, अरूमा चाहिँ त्यो फाटाफुट्टा छ। अब हेरौँ कस्तो हुँदै जान्छ, हामी तपाईँलाई जानकारी त गराइरहनेछौँ। हामी बलिदानको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अलिक टाइम लिइरहेको छ ओपन हुनलाई। सो त अब यसको बारेमा के बताउनु, फास्ट फिल्म देखिसक्नुभयो अगाडि नै है लभिङ मलमा। हेरौँ, चेक गरौँ कस्तो कतिको बढ्यो। धरानमा 7 बजेको सो दुई चारवटा छ बिहानको। लभिङ मलमा बिहान 5 बजेको सोमा ठिक्कको छ, अलिअलि फाटाफुट्टा छ 5-7%को, भने 8:45को चाहिँ फास्ट फिलिङ देखाइरहेको छ है। 50% माथिको अकुपेन्सी भइसकेको छ। बिग मुभिजमा 6:30को सो बिहान, यहाँ पनि राम्रो छ ल, यतिको भएको छ, 20% हाराहारीको अकुपेन्सी छ। 8:45को पनि एकचोटि चेक गरिदिइहालौँ ल। 8:45 पनि यतिको भइरहेको छ, राम्रो भइरहेको छ बिग मुभिजमा ल। एफक्यूमा हेरौँ 6:45को, यहाँ पनि राम्रो छ, झन्डै 25-30% अकुपेन्सी छ। बिएसआर मुभिजमा 6:45, यहाँनिर फाटाफुट्टा छ, बढेको देखियो है, बलिदानको बढेको देखेको छ। यहाँ पनि यतिको छ, 8-10%को छ। जनज्योतिमा बिहानको एक दुईवटा छ, यहाँ पनि फाटाफुट्टा छ 5-7%को। आइएनआईको केएसआर मुभिजमा छैन। दाङमा 7 बजे बिहानको सो, ल दाङमा पनि राम्रो भइरहेको छ, 15-20% अकुपेन्सी छ बिहान 7 बजेकोमा। ओसिसमा 8 बजेको सो फाटाफुट्टा छ। पोखराको ट्रेड मलमा 7:15को सो, यहाँ पनि फाटाफुट्टा देखिएको छ। सिजी मलमा बिहान 6 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। एपेक्स मलमा 9:15को सो, यहाँ पनि फाटाफुट्टा छ। नेपालगञ्ज बागेश्वरीमा यहाँ खाली छ। सिभिल मलमा बिहान 7 बजेको सो छ, यहाँ 7 बजेको सोमा यतिको बुकिङ भइरहेछ है, फाटाफुट्टा भइरहेछ। जलमामा राम्रो भइरहेछ, यतिको छ, 15-20% अकुपेन्सी छ, 36को सो। बुटवलमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ फाटाफुट्टा भइरहेछ। रञ्जनामा 6 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। अनि यहाँ पनि 12:45को सोमा यहाँ पनि फाटाफुट्टा भइरहेछ है। इलाइटमा 8 बजेको सो राम्रो भइरहेछ ल, झन्डै फास्ट फिलिङ जाने बेला भइसक्यो, 40% अकुपेन्सी भइसकेको छ इलाइटमा। सिनियर रोयलमा बिहान 8 बजेको सो, यहाँ पनि झन्डै 10% अकुपेन्सी छ। इन्फिनिटीमा 7:15को सो बढेको छ, बलिदानको बढेको छ एडभान्स सो के। अब अझै आज र भोलि बाँकी छ, भोलि बेलुकासम्म बबाल हुने अनुमान गरिएको छ भन्नु चाहिँ। अब कतिको बढ्छ भन्ने कुरा त हामी तपाईँलाई जानकारी गराइरहने नै छौँ। यहाँ पनि 10% अकुपेन्सी छ आइएनआईको बुटवलमा हेरौँ, यही हो अघि हामीले हेरेको। लोडसे मलमा आइएनआईको यहाँ पनि फाटाफुट्टा देखिएको छ। बुटवलमा 8:15को सो यहाँ फाटाफुट्टा छ। यहाँ पनि हामीले 8 बजेको सो देख्न सक्छौँ, यहाँ पनि फाटाफुट्टा छ। यहाँ पनि हामीले 7 बजेको सो देख्न सक्छौँ, यहाँ पनि फाटाफुट्टा छ। यहाँ पनि 8:15को सो देख्न सक्छौँ, यहाँ पनि ठिकै छ, फाटो भइरहेको छ 5-7%को। स्काइलाइनमा 8 बजेको सो छ, खाली छ। अनि दरबारमा 6:15को सो छ, खाली छ। राइजिङमा 7 बजेको सो छ, दुई चारवटा भइरहेछ। वान सिनेमाजमा 6:45को सो, यहाँ पनि फाटाफुट्टा छ। वान सिनेमाज कालीपाटीमा 8:45को सो, यहाँ पनि फाटाफुट्टा छ। यो 9 बजेको सोमा राम्रो होला कि, बिहानको भन्दा 6 बजेको भन्दा 9 बजेको सोमा केही हदसम्म राम्रो रहेछ। छाया सेन्टरमा 6 बजेको सो पुरै खाली छ त हौ, 9 बजेको सो एक दुईवटा मात्रै छ। सिडिसीमा 7:20को सो फाटाफुट्टा छ। भक्तपुरमा 8:15को सो, यहाँ राम्रो भएर रहेछ ल, फास्ट फिलिङ जाने बेला हुन लागेको छ ल, यो भरेसम्म पक्का फास्ट फिलिङ जान्छ यो। झन्डै 40-50 हाराहारीको अकुपेन्सी देखिएको छ। 11:15 पनि फाटाफुट्टा देखिएको छ। यो त दिउँसो भइहाल्यो डिम्याक्समा। अनि यहाँ हामी देख्न सक्छौँ एफ क्युबमा, सरी वान स्टपमा यहाँ मुनि 5-7%को छ भने दिउँसो बिहान 11:15को सो 35को सो चाहिँ फास्ट फिलिङ भइसकेको छ। तपाईँहरूलाई म देखाउँछु, कि देख्न सक्नुहुन्छ फास्ट फिलिङ गएको छ। तर यो बिहान 5:15को ठिकठाकको छ, 8:30को ठिकठाकै भइरहेको छ फाटाफुट्टा। यो एसटिएसमा त चारवटै फास्ट फिलिङ गइसकेको छ, मैले तपाईँलाई अस्तिदेखि देखाइरहेको छु, ए देख्न सक्नुहुन्छ चारवटै पुरै फास्ट फिलिङ गइसकेको छ एसटिएसमा त। अनि यहाँ हामी हेर्ने हो भने 9:30को सो छ, यहाँ खाली छ। जे होस् बढेको छ, हिजोको भन्दा बढेको छ, राम्रै बढेको छ भनौँ। अब हेरौँ आज दिउँसभरि र भोलिसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी हरेक दिन गराइरहनेछौँ।
साथीहरू, हामीहरूले यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ।
हिजोको तुलनामा केही हदसम्म हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ बढेको देखिएको छ। चारवटा हलहरूमा हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ राम्रो देखे तापनि प्रायः हलहरूमा ठिकठाकको मात्र देखिएको छ। अब हुन त फिल्म रिलिज हुनलाई अझै आज एक दिन र भोलिसम्म बाँकी रहेको कारणले गर्दाखेरि आज र भोलिमा एडभान्स बुकिङ निकै नै बढ्ने सम्भावना देखिएको छ। उता बलिदान फिल्मको एडभान्स बुकिङ भने चाहिँ निकै गजबले बढिरहेको छ। हिजोको तुलनामा आजको दिन अझै बढेको देखिएको छ। केही हलहरू फास्ट फिल्ममा गइसकेको छ भने केही हलहरू फास्ट फिल्ममा जाने तयारीमा रहेको छ र यो फिल्मको पनि आज र भोलिमा एडभान्स बुकिङ अझै गजबले बढ्ने सम्भावना देखिरहेको छ। त्यही कारणले गर्दाखेरि बलिदानको ओपनिङ यदि एडभान्स बुकिङ भोलि बेलुकासम्म अझै गजब तरिकाले बढिदियो भने 1 देखि 1.5 करोडको हुने देखिरहेको छ भने उता माइती घर र हरिबहादुरको जुत्ताको चाहिँ लगभग 30 लाखदेखि 50 लाखसम्मको ओपनिङ हुने देखिरहेको छ। तर त्यसको निम्ति मैले भनिहालेँ एडभान्स बुकिङ यी तिनवटै फिल्महरूको निकै गजबको हुनुपर्नेछ। अब यी तिनवटै फिल्महरूको भोलि बेलुकासम्म एडभान्स बुकिङ अझै धेरै कति बढ्छ त्यो त हामी तपाईँहरूलाई भोलि बेलुकासम्म जानकारी गराइहाल्नेछौँ। साथीहरू, यो त थियो यो 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तिनवटा नेपाली चलचित्रहरूको अहिलेसम्मको एडभान्स बुकिङ र यी तिनवटै फिल्महरूको पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू भने यी तिनवटा फिल्महरूमध्ये कुन चाहिँ फिल्म सुरुमा हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।